28,500 को प्रष्ट खाका छ। अब झन्डै 25,000 मेगावाट थप विद्युत उत्पादन गर्नुपर्ने छ र त्यसको पहिलो आधार भनेको आन्तरिक खपत छ। म फेरि दोहोऱ्याउन चाहन्छु, यहाँलाई थाहै छ, 13,500 मेगावाट चाहिँ हामीहरूले अबका 10 वर्षमा हामीलाई चाहिराखेको छ। अहिले यहाँहरूले थाहा पाइरहनु भएको छ, हाम्रो माग दिनैपछि बढिराखेको छ र हामीहरूले 10,000 मेगावाट भारतसँग 10 वर्षमा दिन्छौँ भनेर सम्झौता गरेका छौँ। हामीसँग उपलब्ध भयो भने आजै पनि उहाँहरूलाई चाहिएको छ र बङ्गलादेशलाई कम्तीमा पनि 5,000 मेगावाट दिन सकियो भने 28,000 हाम्रो उत्पादन पनि हुनुपर्यो। यो लक्ष्यका साथ हामीहरूले 28,500 भनेका हौँ र त्यो कार्यान्वयन गर्नका लागि टेक एन्ड पे भनेर सम्भव छैन भनेर हामीहरूले पुनः निर्णय गरेर पठाएका हौँ र त्यो कुनै योजनाबद्ध तरिकाबाट नआइकन भुलवश त्यो लेख्ने क्रममा केही तलमाथि हुन गएको भन्ने मात्रै हाम्रो पनि बुझाइरह्यो। र यसरी दिने क्रममा बङ्गलादेशसँग अहिले हामीहरूले 40 मेगावाट मात्रै विद्युत खरिद बिक्री सम्झौता गरेको कारण के हो भने हामीले बङ्गलादेश विद्युत निर्यात गर्दा भारतको ग्रिड भएर जानुपर्छ। भारतको ग्रिड चाहिँ ट्रान्समिसन लाइनको क्षमता 1000 मेगावाटको मात्रै छ बङ्गलादेश जाने, त्यसमा 950 मेगावाट भारत आफैले दिइराखेको छ बङ्गलादेशलाई। त्यहाँका आवश्यकता धेरै छ, यहाँहरूलाई थाहै छ। गत वर्ष हामीहरूले चाहिँ अक्टोबर 3 तारिकका दिन सम्झौता गऱ्यौँ र नोभेम्बर 15मा एक दिनको लागि मात्रै 40 मेगावाट विद्युत बिक्री गऱ्यौँ। यो किन गरे त भन्दा हामी वेट सिजनमा बर्खायाममा मात्रै हामी विद्युत चाहिँ बिक्री गर्न सक्छौँ, हिउँदमा ड्राई सिजनमा हामी आफैलाई चाहिन्छ। अझ नपुगेको बेला हामी इन्डियासँग खरिद पनि गरिराखेका छौँ। अर्को राति भनेको अर्थात् आजै हिजोको 12 बजे पश्चात आज 1 बजे नबज्दै हामीहरूले चाहिँ फेरि 40 मेगावाट विद्युत बङ्गलादेशमा निर्यात गरेका छौँ र यो 5 महिना रहन्छ। झन्डै झन्डै 25 करोड रुपियाँ हामीले मन्थली इन्कमका रूपमा प्राप्त गर्छौँ। त्यसो हुँदाखेरि झन्डै 1 अर्ब 25 करोड रुपियाँ हामीले यो 5 महिनामा प्राप्ति गर्ने हुन्छ। एनपिएको कुरा उहाँसँग सल्लाह भएरै हामीले यो प्रक्रिया अगाडि बढाएको र उहाँ यसमा चाहिँ कन्भिन्स भएर यो ठिक हो, यो केही पर्न गएछ, यसलाई हटाउने भनेरै हामीले प्राधिकरण हुँदै मन्त्रालय हुँदै निर्णय गरेर पठाएका छौँ।